भोको पेटले भोलि प्रधानमन्त्री भन्दैन, भोको पेटले नगरपालिका भन्दैन, त्यो भोको पेटले भोलि मन्त्री भन्दैन नि। फेरि जब मान्छे भोको हुन्छ, जब त्रास हुन्छ, जब घर भत्किसकेको छ भने उनलाई केही कुराको डर छैन, केही कुराको डर छैन, कसैको भर पनि छैन। त्यही कारणले आफ्नै भर, आफ्नै क्षमता, आफ्नै बलबुतामा यदि गर्नुपर्छ भने सिंहदरबार भोलि हाम्रो घर पनि हुनसक्छ। आज भत्काएर त्यो जग्गा सरकारको हो भनिरहँदा, जग्गा सरकारको हो भन्दा त्यो घर सरकारको हो त? त्यो घर त हामीले बनाएको हो नि, त्यो घर हामीले बनाएको हो। त्यो घर बनाउँदाखेरि एकैचोटि तीन तला बनेको छैन। एक वर्ष एउटा वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष अर्को वाल, अर्को वर्ष के त छाना। त्यो किन देखेन? एकैचोटि चाहिँ तीन तलाको देखिरहेछ। तर त्यो गर्न पनि हामीलाई स्थानीय तहले चाहिँ तल्ला थप्ने अनुमति दिएको छ, यहाँ बसोबास गर्ने घर नम्बर दिएको छ, त्यहाँनिर तपाईँहरू बस्नुहोस् भन्ने आधिकारिक कागजपत्र दिएको छ। त्यो कागजपत्र हामीसँग हुँदा हुँदै डोजर किन लाग्यो? यो व्यक्तिगत प्रतिशोध होइन भनेर कसरी भन्न सक्ने? किनभनेदेखि तपाईँको नेपाल सरकारले चाहिँ यो सुकुम्बासी बस्ती भत्काउने निर्णय गरेको छैन भनेर मिडिया साथीले व्यापक रूपमा आएको छ। रासोपा पार्टीले हामीले गरेको छैनौँ भनेको छ। भनेपछि निर्णय कसले गर्यो त? गरिबको यत्र 3500 घर परिवार चाहिँ भत्काउने निर्णय एउटा प्रधानमन्त्री, हामी त बनाउँदा प्रधानमन्त्री भन्छौँ,